यस्तो झुम्ने दाइले तान्नुभयो।
लास्टको सबै
यहाँ पोको हेर्नु त, ए आमा पोको माछाको कति ठुल्ठुलो मागुर हो यहाँ, पोको मागुरको छ्याल ब्याल हो के माछा त, आमा माछा कति खाने हो।
कति खाने माछा
आज हामी यस्तो तरिकाले पुरानो तरिकाले घरुवा फुटालेर माछा मार्दैछौँ। हाम्रो घरुवा यस्तो छ है। हाम्रो यो चाहिँ लगभग हामीले 3 महिना जति भयो यसरी बनाएर राखेका छौँ है। धेरै ठाउँमा यसलाई यो ढुङ्गाको थुप्रो बनाएर यसलाई चाहिँ हामीले घरुवा भन्छौँ है। अब यहाँ यसलाई चाहिँ जालले ढाकेर हामीले माछा मार्छौँ। हेर्दै राख्नु होला है कति माछा मारिन्छ। यो हामीले यहाँ 3-4वटा, यो एरियामा 3-4वटा छ, यहाँ छ, माथि छ, अनि उता माथितिर पनि छ 4-5वटा। आज चाहिँ हामीले एउटा घरुवा चाहिँ फुटालेर माछा मार्दैछौँ। हेर्नु होला है कति माछा मारिन्छ। दाइ चाहिँ उहाँ जाल लिएर आउँदै हुनुहुन्छ। अब चाहिँ हामीले जालले थुनेर माछा मार्छौँ है। हेर्दै राख्नु होला लास्टसम्म कति माछा मारिन्छ। दामी माछा मर्छ यस्तोमा, बनाउन नि सजिलो छ। ल हाम्रो घरुवा चाहिँ यहाँ छ है, यहाँ छ। दाइ यहाँ जाल लिएर रेडी हान्न। ल यही हो, यसरी नै हान्ने हो ट्याक्क घरुवामाथि।
तरिका यही हो होइन।
यही हो तरिका। अब चाहिँ हामीले यो ढुङ्गालाई च्याप्कै झ्याप निकालेर फाल्ने हो, यति हो तरिका, अरू केही छैन। जाल चाहिँ ठुलो छ कि, यत्रो जाल यहाँबाट उहाँ माथिसम्म छ कि जाल। माछा निस्क्यो है अब, ओए ठुलो करङ्ग निस्क्यो, ओए भाग्न लास्ट त गर्छ
हो
ऊ त्यहीँ अगाडि ऊ त्यो एउटा
त यार। यही निस्क्यो है ठुलो।
ए त्यसको पति गर्छ गर्छ, तिमी डराउनै पर्दैन यार।
ओहो निस्किँदैछ माछाहरू बिस्तारै बिस्तारै भित्र छिर्यो फेरि।
मागुर पनि हेर न, हेर त मागुर
खै मागुर, मागुर ए उता छ मागुर।
यता आऊ त्यता हेर, निस्किन्छ त्यति आउँछ मागुर।
निस्किन्छ अब माछा, अब धेरै छैन माछा निस्क्यो, निस्कै छ।
त्यो कुलोमा पनि हामीले हरिप मारे पनि जान्थ्यो, थाहा पायो थाहा पाएन तिमीले?
ए कुलोमा त
कहाँको
ऊ त्यो पुलको, ऊ त्यो पुलको कुलोमा हो त्यो।
छ्यालब्याल मार्यो नि त हामीले।
हो?
आम्मै, त्यहाँ त हामीले त मागुर र भोटी पाम त
हामी चाहिँ अहिले यो ठ्याक्कै घुम्टेरको पुलमा, आदि खोलाको पुलमा
डह्रो थियो। कति किलो जति मार्यो?
कतिखेर त्यो दिन सुरु दिन लाँदा साथी, सुरु दिनको लगाएको कति थियो हामीले?
ठ्याक्कै मुनिपट्टि छौँ। 6 किलो थियो सुरु दिनमा त।
मारेकै रहेछ।
त्यसपछि त 1.5 किलो 2 किलो त मिस्टेकै जान्थेन जान्थ्यो। बेलुका 4 बजे गएर बेलुका 6 बजेसम्म
ए माछा
हो है,
खायो भने 2 घन्टामा त त्यस्तरी पुगिन्थ्यो।
छटपटाएको यसरी मार्न ठिक हो कि, यो अर्ग्यानिक तरिका हो।
हो है,
8 सेकेन्डमा एउटा माछा निक्लिने के हालिदियो हुने त्यहाँ माछा।
यो चाहिँ हाम्रो बाबुबाजेले सिकाएको तरिका हो। ओए भाग्यो, त्यो पल रहेछ।
ओए भाग्यो, ओए भाग्यो,
हो हो।
अँ त्यो माथिबाट भाग्यो नि त, यहाँ
ठुलो भाग्यो।
कहाँ
माथिबाट हो, यहाँ माथिबाट
तर भाग्यो, भाग्छ अलिअलि त भाग्छ।
माथिबाटै भयो।
ठुलै भाग्यो नि त।
त्यसको टाउका हानेर माथि हाल्छ।
ल ल ल ठुल्ठुलो भित्र छिरेको कि, अब अलिकति ढुङ्गा बाँकी हो, ल निकालेर।
ल है, ल है,
ए अर्को सर पनि रहेछ नि यहाँ, सर
खै
त्यो यहाँ मार्न लाग्दा उहाँ पुग्यो कि
यी यहाँ सर छ, यी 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 कता भाग्यो यो, यी छेउछेउमा यी यी यी
अँ अँ, त्यसलाई पनि ठोकी मारिदिइहालौँ है नि त। हुन्न यसलाई
हानिदिइहाल्ने दाइ, भागिहाल्छ अहिले फेरि।
ठुलै मागुर पऱ्यो।
यसो माथि देखाउनु है, मिल्छ।
त्यो सर हेरेपछि त्यो मागुर पऱ्यो गाँतामा, त्यो देखाउ त साथी।
मिल्छ।
ल
यसलाई यसो गरेर
ठुलो मागुर,
ठुलो मागुर उता गयो छेउमा।
ठुलो मागुर हो कि ऊ गाँतामा ऊ
अँ यी ल सर,
ल।
सन्चै, ए सन्चै रे
ए माउर
ट्याक्क लाएर।
साथी,
ठुलो रहेछ यार माउर।
अँ एउटा ठुलो छ कि हो त।
ठुलो रहेछ क्या मागुर, हेर न
ए
यस्तो राम्रो माछा ट्याक्क लाएर, यस्तोहरू त भागिहाल्छ कि, यस्तो चलाक हुन्छ नि होइन,
खिच भाग्यो।
त्यो बाम पनि छ त्यहाँ, दुईवटा बाम भयो।
भागिहाल्छ। ल गोल्डन मासिर। अब हामीले यति ढुङ्गा बाँकी छ, अब यति भ्याएपछि जाल उठाइहाल्ने।
यति भएपछि बल्ल रमाइलो हुन्छ।
ए यहाँ ऊ ठुलो माम,
ल हेरौँ, सर भित्रभित्र अब पानीभित्र हालेर।
ठुलो माम।
तिनवटा मागुर एक ठाउँमा लुकेर बसेछ, रातमा परेछ मागुर। मागुर मागुर
खुर्पी
यस्तो छ नि माछा गाइस होइन। अनि निकाल्ने बेला भयो अब हाम्रो दाइ, अब निकाल्ने होइन, अब निकाल्ने हो।
हो निकाल्ने
अनि उता पाखामा लएर हेर्ने है माछा कति परेछ भनेर।
कति आएको छ होइन।
त्यस्तो झुम्ले दाइले तान्नुभयो।
च्याप्प पारेर त्यस्तो हुन्छ कि हामी राखेको हिप्पी आउने भएको अरे है नि त। माने चाहिँ त्यस्तो हो कि
ल यसरी तान्नुपर्छ है, दाइले मिलाएर तान्नुभयो। माछा देखिसक्नु भएको अरे कति छ माछा त्यहाँभित्र। अब तान्दै तान्दै ल्याउने हो बाहिर बिस्तारै दार चाहिँ।
गयो
कतिपय त भाग्छ है, अब त्यो भाग्नेलाई त अब केही गर्न सकिन्न है। यहाँ पनि पोकै छ कि, पोकै पोकै छ माछाको।
यत्रो बेरसम्म खुम्चिएर हामी
ल दाइले अब जाल निकाल्दै हुनुहुन्छ, हेर्नु है त कति माछा परेछ। आमामामा, खै दाइ उचाल्नु त थोरै। ए माछाको पोको लभली है दाइ।
माछाको पोको
ल ल अब हामी पारी जाऊँ त, पारी गएर चुनको निकाल्ने हो हामीले माछा
यही यो माछा है कति घन्टा दुःख गरेको।
है। हामीले आजको मेहनतको माछा हाम्रो
कस्तो मजाको माछा हेरेर हेर न, कति मजा मजाको बुझ्नु।
मजा मजाको। ल हेर बुदुनाको साइज कति मिठो मिठो बुदुना। ल यता छ
ल
यत्रो त खेचारिहाल्ने कि क्या थियो साथी।
बुदुना,
बामलाई बामसँग त न हातमा बाम पनि राख्ने चिन्दै खा कि यो के हुनु सोध्दै
ए बुदुना, ए बाम त कोप्छ, ए बुदु बाम।
यस्तो मजाले खेल्छ।
माछा त छ्यालब्याल भन्छ क्या यसलाई साथी, बुझ्यौ के भन्छ अरे?
चल
छ्यालब्याल, छ्यालब्याल होइन क्या, छ्यालब्याल, लामो तरिकाले के छ्यालब्याल। दाइले बामलाई निचार्नुपर्छ।
बाम त जिउँदै जिउँदै पनि आएको रहेछ तिनाको त।
त्यो चिन्दै आएको कि एउटा गातामा परेछ तल, अनि
त्यो
कति आयो मासु हसन दाइ?
पऱ्यो
कति आयो? आएकै रहेछ त्यो निकाल्दा।
ए यहाँ छ ठुल्ठुलो मागुर,
त्यतिबाट खिच न, अहिले सबै निक्लिन्छ कि निकालेर खिचन लाग्यो अरे राख्दै सबै निकालौँ मासु।
सेतो सेतो पल्टिँदैछ, कालो कालो नि पल्टिँदैछ।
ए हेरे बाम यस्तो भनेर यसलाई मारेको होइन,
नमार नमार यार, छोडिदिने हो क्या यार अहिले यार, क्याच एन्ड रिलिज होइन राम्रो।
कस्तो नमार हो प्लास्टिकमा हाल्ने छैन यार।
क्या छैन अनि क्या छ नि भुँडीतिर रिलिज हो यो।
हेर त मागुर कालो,
हेर न कति मजाको बुदुना कि यो कारो बुदुना।
यसलाई भन्छ कालो मागुर त, कालो मागुर।
खै यो मागुरले गर्दा अरू माछा बस्ने पाउन्न यार। हाम्रो आदि खोलामा कताबाट मागुर छिरेछ यार, पहिला पहिला हुन्थेन होइन दाइ, अहिले कताबाट छिरेछ यार मागुरले यार, माछा अलिक कम गराइदिएको क्या अहिले। ल निस्कियो माछा त छ्यालब्याल यसलाई भन्छ गाइस घरुवा फिसिङ है यो हाम्रो एकदम पुरानो तरिकाको यो माछा मार्ने तरिका हो।
ए कहाँ हिँड्ने माछा हामीले देखाउने भनेर प्लास्टिकमा त हाले होइन, उफ्रेर भएको धेरै माछा देखाउनलाई।
सेतै छ त यार, कालो सेतो माछा त धेरै। गङ्गेटालाई छोडिदिनु पर्छ, यसलाई समातौँ पहिला होइन।
के लेखेको
गङ्गेटा टोक्छ त गाइस यसले। ल हेर्नुहोस् गङ्गेटा, यसलाई चाहिँ दारा यसलाई छोडिदिनु पर्छ, यसरी फालिदिनु पर्छ गङ्गेटालाई चाहिँ।
दारा देखाएको थियो, कोप्छ है कोप्छ।
अरू माछा चाहिँ राख्नुपर्छ, क्याच एन्ड रिलिज, भुँडीतिर रिलिज है फेरि।
कस्तो राम्रो राम्रो माछा आउँछ
दाइ हाँस्नु भएको। एउटा मागुर, ठुलो मागुर त अझै चल्दैछ त्यहाँ।
ठुलो मागुर त निक्लिन बाँकी नै रहेछ। तिनवटा भयो यार घौँकेटा त।
हेर्दै बुदुना कति मजा मजाको बुदुना। ए अझै रहेछ गङ्गेटा त।
गौँठा रहेछ अझै।
अँ निस्कि बिस्तारै।
त्यो साथी त तिरले मलाई कपाल है कहाँ गङ्गेटा फाल्दै। ए हेर त्यसले टोक्नलाई कस्तो गरेर दारा निकालेको।
ओइ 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 यसले मलाई भेट्यो।
हेर टोको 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 टोको, हेर त कस्तो गङ्गेटा। ए ठुलो मागुर निस्कियो।
हुन्छ छोडिदिउँ है नि यसलाई,
ए नगर नि त्यस्तो, कहाँ के गरेको।
यसले टाउको टोक्न सक्नु पऱ्यो नि मागुरको त।
ल ए आमा,
लु
यही हो माछा,
ल
यही हो माछा,
हाम्रो माछा,
हाम्रो माछो
आजको माछा यही हो।
माछा यही हो।
सोचे भन्दा अलिक कमै आयो
सोचेभन्दा कमी आयो, तर जस चित्त बुझ्ने आयो एकचोटिमा।
एकचोटिमा यति चाहिँ।
हामीसँग दुई तिनवटा घरु आज एक्स्ट्रा छ होइन दाइ,
ए कति हो घर के दुई तिनवटा धन्नै हान्ने भने त
दुई तिनवटा घरु एक्स्ट्रा छ हामीसँग।
खासै धेरै त आएन माछा है।
त्यसो धेरै आयो।
यो घरु अरू ठिकै आएको यत्तिको। ए गयो गयो गयो।
ओइ ओइ तिर छ हामीसँग अहिले सोध्ने। हेर त मागुर।
ए यो मागुर त हरेक ठुलो रहेछ यार,
ए कता हो साथी त,
यो मागुर चाहिँ ठुलो रहेछ नि साथी।
यति हो यो माछा।
ल ठिक छ ठिक छ, ल साथी प्लास्टिकमा हाल।
यो पनि कमी यही हो माछा। कति छ होला यहाँ, राखौँ होइन
राख राख।
यति।
ल हामीले अर्को घरुवा पनि फुटाल्न लाग्यौँ है। त्यसमा माछा थोरै आयो अरे, दाइलाई थोरै भयो अरे। अब अर्को नेक्स्ट घरुवा हाम्रो यो सेकेन्ड घरुवा, आज एकैचोटि दुईवटा घरुवा फुटालिदिनु लाग्यौँ हामीले। यो घरुवा झन् डेन्जर छ, ठुलो छ। माछा कति निस्किन्छ त यसबाट, डेन्जर निस्केला जस्तो यसमा झन् कालो कालो भयो ढुङ्गा पनि धेरै राखेर 3 महिना 4 महिना राखेर यसरी काले बनाएर राख्नुपर्छ कि ढुङ्गा कालै हुने गरेर ल्याउ लाउने गरेर राख्नुपर्छ। त्यसपछि त माछा त छ्यालब्याल।
कमेन्टमा पनि अब छ्यालब्याल।
हामीले होइन दाइले यत्रो धेरै ढुङ्गा पन्चाइसक्नु भएको छ एक्लैले। अब कति बाँकी छ हेरेर पाइन्छ, यति नै हो। अब यो सेकेन्ड घरुवा हाम्रो माछा कति निस्किन्छ त हेर्दै राख्नु होला। अब थोरै छ यो घरुवालाई चाहिँ मैले डाइरेक्ट माछा निकालेको देखाउँछु, भिडियो लामो हुन्छ है। दुईवटा घरुवाको फुटाल्दा भिडियो खिच्दा खिच्दा लामो हुने भयो।
माउरा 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 रहेछ यसमा छ।
यसमा पनि मागुर छ त है, मागुर रहेछ। ट्याक्क लाएर डाइरेक्ट अब यो जाल उकाल्ने बेलामा उचाल्ने बेलामा म डाइरेक्ट खिच्छु है।
अब माछा निस्किन लाग्यो भन न।
अब है भिडियो एकदम लामो हुने भयो कि। मागुरको पोकै छ यार यहाँ त यार, यस्तो पोको छ दाइ, यस्तो ढुङ्गा हाल्न त।
यो घरुवामा चाहिँ एकदम धेरै, एकदम धेरै छ्यालब्याल मागुर रहेछ। अरू माछालाई चाहिँ यो मागुर भएपछि फेरि अरू माछालाई बस्न दिन्न, मागुर चाहिँ एकदम डेन्जर धेरै रहेछ होइन। अब अघि अन्डर वाटर भ्यूमा हेरिसक्नु भयो होइन मागुर। यहाँ चाहिँ एउटा बाम पनि रहेछ है, ठिक्क साइजको बाम रहेछ यहाँ मुनि यो साइडमा, मैले यताको साइडबाट खिचेको, यहाँ चाहिँ बाम रहेछ है। यस्तो माछा छ नि छ्यालब्याल छ है गाइस। यो सेकेन्ड घरुवामा नि माछा लास्टै छ माछा। अब माछा मारेको भिडियो आइरहेको छ श्रेष्ठ ब्लगमा, लाइक सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला है। अब यो माछा अब डाइरेक्ट मैले जाल निकालेको देखाउँछु है। ल त सेकेन्ड घरुवा हाम्रो अब पोको माछाको आमा दाइ उठाउनु त उठाउनु सक्नु भएन क्या दाइले। आमा माछा यसमा त झन् छ्यालब्याल, यसलाई छ्यालब्याल भन्छ क्या। आमा यहाँ पोको हेर्नु त, ए आमा पोको माछाको कति ठुल्ठुलो मागुर हो यहाँ, पोको मागुरको। ओहो यहाँ त डेन्जर पोको भएछ क्या यहाँ त। ए आमा माछा त छ्यालब्याल। ल त निकालौँ त अब। ल है ल है ल है, माछा त कति हो कति। ल साथीले त बोरा लिएर आएको छ नि, माछा हाल्नलाई बोरा लिएर आएको छ।
माछा हाल्ने त्यो धामी माछा
सबै माथि हालिदिन्छु।
ए गइसक्यो रहेछ
भाग्ला है भाग्ला साथी। ओए ओए खस्यो खस्यो त, यहाँ त अलिक भएन कि ठाउँ मिलेन।
गइसक्यो रहेछ क्या।
उहाँ मुनि पनि छ, मुनि पनि छ।
टिप है टिप। साथीहरू त कति राम्रो राम्रो साइजको बुदुना मागुरको टाउको।
यस्तो माछा छ साथी, यो अघिको माछा हो हेर।
यो हाम्रो अहिलेको माछा यति। यो यसमा चाहिँ यसको नि ठ्याक्कै डबल छ ल।
त्यो उसो हल्का यस्तो फर्काइदिएको कति राम्रो बुदुना हेर न,
ए आमा कति राम्रो साइजको बुदुना हेर न, यो यत्रो बुदुना यार, कति सप्रेर बसिरहेछ यार है।
अगाडि हेर न कस्तो जस्तो मुख देखाउँ।
मुख त सेम यो उसको जस्तो हुन्छ, असलाको जस्तो। ल हेर बुदुना।
हेर न कति
ल साथी त्यो प्लास्टिक खोलेर राखिदिए हुन्छ।
यो अघिको हो, यो होइन अहिले त्यसैमा थुपार मागुरहरू भाग्न भन्दैछ। त्यो कालो यो खुट्टाबाट दिन्छ पो त्यसो यहाँ।
राम्रोसँग
अच्छा जानु भएन कि हो, त्यो खुट्टा राखेको यो अघिको माछा हो।
माछा भनेपछि ब्लग चाहिँ खतरा हुने भयो, पुरै माछाहरूको भयो नि त।
हेर त जानु सजिलो माछा।
हो।
केक्रा त कहाँबाट आएछ रे केक्रा त।
आमामा माछा
गँगेटालाई सुरुमा उद्घाटन गरौँ।
गँगेटा पनि यता जान दिनुहोस्, गँगेटालाई गँगेटालाई
त्यहाँबाट चिरेको थियो।
त्यो मन्त्री हो त्यो।
मन्त्रीको जान दिउँ। अब हामीले राजा निकालौँ।
यहाँ अझै माछा हुन्थ्यो, मागुर भएको भएर माछा
मार भएर हो यो, माले खान्छ, माले खाइदिन्छ क्या, माछा हुँदैन,
मागुर भएपछि अब सेतो माछा अलि गाह्रो हुन्छ क्या।
सेतो माछा बस्दैन कि खाइदिन्छ माछालाई, अरू माछाहरूलाई खाइदिन्छ।
सेतो माछा पनि छ अलिअलि छ, तर त्यति साह्रो छैन क्या।
ठुल्ठुलो धेरै कम हुन्छ माछा मार्न। के हो नि मुखीसँग अट्दैन के कालु,
केमा?
मर्दैन है यसमा।
अट्दैन के
अब जाल त
प्लास्टिकमा? ए त्यो बोराले त नि बोरामा माछा।
मागुर त धेरै छ।
गोजी हालेर लैजाउँला यसको, होइन गोजी हालेर लैजाउँला। यति भएपछि छलफल भयो नि त।
छ्यालब्याल हो कि दाइ, कस्तो होइन क्या दाइ, छ्यालब्याल होइन क्या, छ्यालब्याल हो क्या।
ए बाम पनि मजाको रहेछ। बुदुना कति मजाको बुदुना।
हो दामी बुदुना आयो त त्यहाँ, त्यत्रो त्यो साइजको बुदुना त राम्रो हुन्छ त्यहाँ।
त्यत्रो मागुरले कस्तो चेताउँछ हामीलाई हेर न, कति कालो कालो।
हो ए निस्क्यो निस्क्यो, ठुलो मागुर निस्क्यो है। ल हेर टपले
माछा
कता कता नाचेको यो।
यता जाने भने त्यति जाने ठाउँ छैन।
यो माछा निकाल्दा निकाल्दा 2 घन्टा लाग्ने भयो जस्तो लाग्यो मलाई त, धेरै भएर यार।
ए बाम त रहेछ त अर्को पनि सानो।
छ बाम ठुलो छ नि एउटा ठुलो बाम छ नि क्या।
एउटा यो उता छ बाम सानो बाम देखियो, सानो बाम आएको थाहा पाइएन नि त।
कतिहरू त निमालिदिइसक्नु भयो क्या। ए यता जिउँदै रहेछ। यहाँ कति हँसियाल हो यार माछा।
हात राखेको त कति छिटो उफ्रेको त।
हात राखेर कति चाँडो उफ्रेको यार पानीमा भाग्नलाई। बामको फेरि हो यस्तो निकाल्नै गाह्रो हुन्छ कि होइन दाइ, अड्केर लास्टै अड्किन्छ क्या बाम त जालमा।
काँडा हुन्छ कि त्यो
काँडा हुन्छ नि यसको।
कत्ले फगटा होइन। मागुर त यो अब यो बल्ल यो सानो हो, यो ट्रेलर हो क्या मागुरको। यहाँ फिल्म त यहाँ अझै छ होइन, अलि निस्किनै बाँकी छ। ए अब आउँदैछ। ए ल यो ठिक्कको
यो अलि ठिक।
साइज साइजको छ होइन।
साइज साइजको छ। ए आमामा कति ठुलो बुदुना यार यो त यार, धेरै पछि देखेँ नि त यत्रो ठुलो बुदुना त, कति राम्रो यार आमामा है।
यो बुदुना त यार मजा आउने बुदुना है।
बुढो बुदुना सुड्डो भएको।
ए गँगेटाले च्यापेर बसेर फेरि आफै जान्छ त, बुद्धिमानी गँगेटा हो।
आमा गैँटालाई साइड लगाइदिइहाल त। यो मागुर त ठुलो।
आयो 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 आयो।
उयो आयो।
ए आमा कत्रो हो नि यो।
ए धोतीले बेच्ने यत्रो हो त यार, होइन साथी?
गोटा कति धेरै हो त नि।
अझै एउटा रहेछ गँगेटा।
धोतीले बेच्ने जस्तो हो त यो मागुर त यार।
जा
उमा पनि रहेछ गैँटा त, छ्यालब्याल रहेछ कि गैँटा पनि। माऱ्यो भने त गैँटा पनि एक छाक हुँदो रहेछ। ओ जा साइड लाग साइड लाग, टोक्छ नि त यसले फेरि यार, मिठो टोक्छ यार।
ए त पनि जा।
ऊ अर्को नि आयो आयो। यो राधा रहेछ, यो रानी रहेछ क्या। ए यहाँ पनि छ नि त एउटा फेरि, यसलाई के भन्छ नि हो त्यो कालोलाई,
त्यो त्यसको भाइ
राजकुमार।
भाइ हेर त बुदुना कति मजा मजाको बुदुना र हेर न,
ए हो बुदुना त बबाल रहेछ के, हरिफ सप्रेर बसेको रहेछ के घरमा त।
यत्रो देखिन्छ ठुलो भन्थ्यो यार, यत्रो ठुलो।
केकरा पनि कति धेरै हो त नि।
के अरे
गौँडा कति धेरै आएर रहेछ।
हो
ए निस्किन हौ, के हो कोल्टी कोल्टी।
अब यसलाई के भने त यसलाई
त्यसलाई? ओए यो त राजाको, यो राजा त यो भयो होइन, सानो यो सानो भयो ठुलो, यो त झन् ठुलो हो साथी खोइ।
मागुर त उता लिएर आउनु मागुर उता होइन कि यहीँ बसिरहेको। ल यो मागुर लिएर आएको यो उत्रै उत्रै मागुर त मैले भने नि कति धेरै हो मागुर भने।
ओहो मागुर यो त यो राजा रानी होइन, सबै राजा हुन् यिनीहरू, रानी हुनुहुन्न।
यो मागुर त मजा आउने हो त नि।
अब यो
सत्यले बर्खा कुरेको भए गाह्रो हुन्थ्यो।
ए असल असल ए असल कपाली
खोइ असला त छैन कि हाम्रो खोलामा भ्याछन् कि असला त, यो माजालले असला एकदम भ्याछन् कि यो माजाल थाप्नेहरूले होइन दाइ, असलै पर्दैन यार।
कति एउटा नि असल आएन।
ए मागुर त अहिलेको छ्यालब्याल परेछ यसमा त दाइ है।
उता छ खुट्टामा।
हेर्नु त कति छ मागुर, कालो यो कालो कालो सबै मागुर हो।
अघि बाम मात्र, अहिले मागुर
ल अहिलेकोमा बामे बाम थियो 12-13वटा, यसमा चाहिँ मागुरै मागुर छ। यसमा त लगभग होला 15-20वटा मागुरै होला यो साथी।
काउन्ट गर्ने अहिले पछि म गर्ने भनेर बसेको।
हो र।
बाम पनि
यसलाई त मार्न
मार्ने त्यसलाई निस्किहाल्छ।
ए बाम बाम आयो बाम, भाइले निचार्नु भएको त अर्को बामको।
के भयो त पापी त
गयो, पुरानो गयो यसको रेडी भएपछि
ल ए यत्रो बाम चाहिँ, यत्रो बाम चाहिँ अहिलेको घरुवामा चाहिँ रहेछ है। अहिलेकोमा अलि सानो सानो थियो, 12वटा थियो, यसमा चाहिँ दुईवटा देखियो।
भ्याइयो भ्याइयो भ्याइयो।
खै जाल यसो पन्चाउनु त दाइ जाल।
भित्र छ होला त्यो खुट्टा मुनि राख न कालु तिमीले।
अहिले त झन् धेरै छ यार माछा त यार, अहिलेको भन्दा त यार लास्ट धेरै रहेछ अहिलेको त, यत्रो छ यो त माछा त।
त्यो उस गरेर त सबै यसो हेर त कत्रो कत्रो मागुर पनि आमा
हो ल गाई चाहिँ घरुवा बनाउनुहोस्, माछा मार्नुहोस्, यस्तो आउँछ नि माछा यी घरुवामा।
यस्तरी पर्छ माछा।
माछा त छ्यालब्याल घरुवामा त।
बुदुना हेर न, यो बुदुना, यो बुदुना
ल हेर्नुहोस्, सानो खोला हुनु पर्यो, अलिकति मिहिनेत गर्नु पर्यो, जाल हुनु पर्यो, त्यति भएपछि त माछा त खान मन लागेपछि घरुवा फुटालिदिए हुन्छ।
कति हुन्छ
15-20 दिन यसो राख्यो अनि फुटालिदियो, फेरि त्यो घरुवालाई 15-20 दिन राख्यो फुटालिदियो। ल ल है त माछा त छ्यालब्याल मारिन्छ। ल अब माछा मारेको अब यस्तो भिडियो आइरहेको छ श्रेष्ठ भ्लगमा, सब्सक्राइब गरिदिनु होला है।
एउटा फुट्की त नयाँ नयाँ तरिका थाहा पाइन्छ।
नयाँ नयाँ तरिकाले माछा मार्छौँ हामीले है, ढुक्क सब्सक्राइब गरिदिनु होला अर्ग्यानिक तरिकाले।
के भन्छ अरे अर्ग्यानिक माछा।
ल अहिलेको प्लास्टिकमा, अहिलेको यो खनाउ त एक ठाउँमा कति भएछ हाम्रो माछा।
ओए माछा त ए रहेछ त अघि पनि तिन चारवटा।
ए आ छ्याल ब्याल हो के माछा त, आमा माछा कति खाने हो।
कति खाने यो माछा त
यो चाहिँ हामीले लिगल तरिकाले मारेको माछा है, त्यस्तो त्यो करेन्ट सरेन्ट ट्यान ट्यान होइन, हाम्रो घरुवा फुटाली खाने माछा।
जाल हानेर मारेको माछा। अब मागुर गनौँ, अब हामीले मागुर गन्छौँ कतिवटा पुगेछ टोटल।
मागुर नगनौँ, यो गनेर साध्यै हुन्न, यो एकदम धेरै नगनौँ भयो हो।
कतिवटा
तिमीले गन, भिडियोमा चाहिँ धेरै हुन्छ।
ल थन्का थन्का ल।
2 3
ल गाइस, आजको लागि यति नै है। अब अर्को नयाँ भिडियोमा चाहिँ फेरि म घरुवा बनाउन सिकाउँछु, त्यसपछि फेरि माछा मारेको भिडियो आउँछ।
5 6 7 8
कन्टिन्यू ढुक्क भएर सब्सक्राइब गर्नु होला, हेर्नु होला है गाइस। माया माया देखाइदिनु होला श्रेष्ठ भ्लगलाई नि।
11